कोरिन्थी 3:18। राम्रो सुन्नुहोस् है यो।
हामी सबै घुम्टो हटाएका मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ।
हालेलुया। अनि यो चाहिँ कोबाट आउँछ त्यहाँ अन्तमा?
परमप्रभुबाट यो आउँछ,
जो आत्मा हुनुहुन्छ। आजको दिनमा नयाँ करारमा पवित्र आत्माको मेन मिनिस्ट्री भनेको के हो? एउटा पापीको हृदयको अन्धो आँखा खोलिदिनु, अनि उसले ख्रिस्टको महिमालाई बल्ल देख्छ। अनि त्यो महिमा उसले देख्नु मात्रै होइन, त्यो महिमा उसले हेर्दा हेर्दा उसको अनुहारमा सर्छ, अनि उसको अनुहारमा प्रतिबिम्बित रिफ्लेक्सन भएर समाजले उसलाई हेर्दा ख्रिस्टलाई देख्न थाल्छ। त्यो चाहिँ नयाँ करारको विश्वासीको बोलावट हो। हालेलुया। किनकि ऊ चाहिँ ख्रिस्टको महिमा हेरेर महिमा महिमा भन्दै बस्दैन, तर त्यो महिमा उसको अनुहारमा आएपछि त्यो रिफ्लेक्ट हुन्छ, अनि ऊ आफै चाहिँ एउटा महिमादेखि अर्को महिमामा जान्छ। यो चाहिँ हरेक विश्वासीको नयाँ करारको नर्मल कलिङ हो। यो हुन्छै हुन्छ। यदि तपाईँको आँखा खोलेर ख्रिस्टको महिमा देख्नु भएको छ भने तपाईँ एउटा महिमादेखि अर्को महिमामा जान्छै जान्छ, तपाईँलाई हेर्नेले ख्रिस्टलाई देख्छै देख्छ। यो चाहिँ मिनिस्ट्री। तर कहाँ देख्नु? तपाईँले पहिला ख्रिस्टको महिमा चाहिँ कहाँ हेर्ने हो? त्यो चाहिँ मिठो छ क्या। अब हेर्नुहोस् है, यहाँनिर नि एउटा हेर्नुहोस्, नेपाली बाइबलमा अलिकति यो अनुवाद पुगेको छैन। कसैसँग केजेभी बाइबल छ? अङ्ग्रेजी केजेभी बाइबल छ? हेर्नुहोस्, अब यस्तै हो, बाइबल स्टडी यसरी गर्नुपर्ने हुन्छ है। पढिदिनुहोस् न अङ्ग्रेजी केजेबीमा पढिदिनुहोस् भाइले। 2 Corinthians 3:18। राम्रो सुन्नुहोस् है यहाँनिर।
But we all with open face, beholding as in a glass of glory of the Lord, are changed into the same image from the glory to glory, even is by the Spirit of the Lord.
हुन्छ, हेर्नुहोस् है, यहाँ तपाईँले नि अङ्ग्रेजीमा एउटा फ्रेज सुन्नुभयो होला, एज इन the glass भनेको छ। नेपालीमा यो अनुवाद भएन। नेपालीमा के भन्नु पर्थ्यो भने यसरी हामी पनि घुम्टो हटाइएको चेहराले ख्रिस्टको महिमा ऐनामा हेरे झैँ हेर्छौँ भन्नु पर्थ्यो। त्यो चाहिँ भएन, त्यो अनुवाद नेपालीमा आएन। त्यस कारणले गर्दाखेरि बाइबल स्टडी गर्दा हामीले है, हाम्रो यहाँ पास्टर जोल पनि हुनुहुन्छ, is a good Bible teacher, उहाँलाई पनि थाहा छ होला। When we are studying the Bible हामीले कम्पेयर गर्नुपर्छ अनुवाद, ट्रान्सलेसन्सहरू। यसै कारण तपाईँहरूमध्ये जो भविष्यमा गएर म बाइबल टिचर हुन्छु भन्दैछ नि, तपाईँले तालिम लिनुहोस्, किनभने बाइबलमा मिस्टेक चाहिँ छैन। भजन सङ्ग्रह 12 अध्याय 7पल्ट खारेको चाँदी जस्तै परमेश्वरको वचन निष्खोट छ, तर अनुवादमा चाहिँ मिस्टेक छ। त्यस कारणले गर्दाखेरि बाइबल स्टडी गर्नुपर्छ, तालिम लिनुपर्छ, नम्र भएर ट्रेनिङ लिनुहोस् भनेर म सल्लाह दिन चाहन्छु। यहाँनिर ऐनामा हेरे झैँ ख्रिस्टको महिमा भन्ने अनुवाद भएन, जो अनिवार्य हुनै पर्ने थियो। किनभनेदेखिलाई ऐना के हो? ऐना के हो भन्नुहोस् त? ऐना चाहिँ परमेश्वरको वचन हो। हालेलुया। ख्रिस्टको महिमा आज हामीले कहाँ हेर्नुपर्ने रहेछ? वचनमा। अब ऐना ख्रिस्टको वचन हो, परमेश्वरको वचन हो। कहाँ छ फेरि यो? कहाँ छ होला है? हामी जाउँ त याकुब 1 अध्यायमा जानुहोस्, 1:22-25 हेरौँ त। ओके, म पढिदिन्छु तपाईँहरूको लागि। याकुब 1:22-25। तर वचन पालन गर्ने होस्, सुनेर मात्रै आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ, ऐनालाई हेर्नु भनेको चाहिँ के रहेछ? व्यवस्थालाई हेर्नु र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्दैन, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। हालेलुया। ऐना चाहिँ परमेश्वरको वचन हो। पुरानो करारको महिमा अर्कै छ, नयाँ करारको महिमा झन तीव्र छ। किनभने पुरानो करार चाहिँ परमेश्वरको चरित्रलाई पेपरमा लेख्दा कस्तो हुन्छ भन्दा चाहिँ पुरानो करार जस्तो हुन्छ। परमेश्वर चाहिँ त्यस्तो सिद्ध हुनुहुन्छ, मोरली पर्फेक्ट, नैतिक रूपमा सिद्ध हुनुहुन्छ। परमेश्वरको सिद्ध चरित्र पेपरमा उत्रिँदा कस्तो देख्छ?
613वटा आज्ञा व्यवस्था बनिन्छ, व्यवस्थाको आज्ञाहरू बनिन्छ, जो चाहिँ पुरानो करारमा परमेश्वरको महिमा ऐना हो। तर परमेश्वरको महिमा पुरानो करारमा त्यो परमेश्वर प्रकट भएको महिमाले उद्धार मुक्ति दिनु सक्थेन, उहाँको उपस्थितिमा मान्छेलाई लानु सक्थेन। त्यो एक प्रकारले हेर्नु हो भने मधुरो महिमा थियो। त्यस कारणले जब ख्रीष्ट प्रकट हुनुभयो, नयाँ करार चाहिँ अझै चम्किलो महिमा, ऐना तपाईँको हातमा। यसकारण आजको दिनमा धेरै क्रिस्चियन्सहरूले प्रभु मलाई तपाईँको मुहार देखाउनुहोस्, तपाईँको आवाज दिनुहोस् भन्छ, रुन्छ उहाँ उहाँ है। बाइबलमा चाहिँ माकुराले अन्डा पारिरहेको हुन्छ। यो चाहिँ अडियो भिडियो मिलेन, हाम्रो मिडियाको भाषामा लिपसिङकै मिलेन क्या। किनभने आजको दिनमा ऐनामा चाहिँ परमेश्वरको महिमा हेर्छ। ऐना चाहिँ के हो? तपाईँको हातमा आएको अनुवादित प्रिन्टेड बाइबल, जुन बाइबल चाहिँ पुरानो करारको प्रफेटहरूले आराले काटिएर भालाले छेडिएर सफा भाँडो भएर लेखेको, पवित्र आत्माले ऊद्वारा उनीहरूद्वारा नयाँ करारमा प्रेरितहरू झ्यालखानमा परेर डन्ठा खाएर तरवार खाएर तपाईँको लागि लेखेर आज अनुवाद भएर आएको परमेश्वरको वचन हो। परमेश्वरको महिमा त्यहीँ खोज्नुहोस्। आज येशूको अनुहार त्यहीँ छ। जसले यहाँदेखि बाहिर अरू प्रभुको अनुहारहरू खोज्नु थाल्छ, उसले कसको अनुहार देख्छ थाहा छैन। त्यो चाहिँ देख्नु चाहिँ देख्छ तर, किनभने शैतानले पनि काम गर्छ, स्वर्गदूतको रूप धारण गर्छ, यहाँ झुकिन्छ धेरैजना है। परमेश्वरको चेहरा तपाईँले वचनमा देख्नुहुन्छ। हालेलुया। प्रभुले एउटा उखान भन्नुभएको छ नि, कथा लाजरस र धनी मान्छेको। धनी मान्छे लाजरस, धनी मान्छे आफ्नो ऐसाराम विलासिताको जीवनमा छ, लाजरसको टेबलमा बसेर उसको टेबलबाट झरेको भातको सिटा खान्छ, दुईजनै मर्छ। हामीलाई थाहा छ यो कथा। लाजरस अब्राहमको काखमा जान्छ, धनी मान्छे नरकमा जान्छ। अनि धनी मान्छेले नरकबाट भन्छ, ए अब्राहम, मलाई यहाँ यति साह्रो पीडा छ, लाजरस तपाईँसँग रहेछ, चिसो पानीमा औँला डुबाएर एक थोपा पानी मेरो जिब्रोमा छुवाइदियोस्। अब्राहमले भन्छ, त्यो मिल्दैन, हामी त यो 6-7 डाइमेन्सनमा छौँ, यहाँबाट थोपा झर्दैन तिम्रो जिब्रोमा। अनि त्यहाँदेखि धनी मान्छेले भन्छ, त्यसो भए अब म त अब यस्तो हेर्छ, नरकमा कस्तो पछुतो र कन्सियसनेस हुन्छ, म त अब यहाँ विनाशमा आएँ, मेरो दाजुभाइहरू पृथ्वीमा जिउँदैछ, त्यस कारणले गर्दा तपाईँले प्लिज लाजरसलाई पृथ्वीमा पठाएर नि मेरो दाजुहरूलाई चेतावनी दिनु भन्नुहोस्। अब्राहमले भन्छ, त्यो पनि मिल्दैन, यहाँबाट पृथ्वीमा हाम फाल्नु मिल्दैन, तर सुर्ताउनु पर्दैन, किनभनेदेखिलाई तिमीहरूको दाजुसँग के छ? बाइबल छ। हेर्नुहोस् है, प्रभुले के सिकाउनु हुँदैछ? प्रभुले यो सिकाउनु भएको, जसले लेखेको कुरा पत्याउँछ नि उसले देखेकै जतिकै हो। हालेलुया। जसले लेखेको कुरा विश्वास गर्छ त्यो उसले देखेको जतिकै हो नि। लाजरस गएर भन्नु र जिउतेर भन्नु जानु र लेखिएको वचन पढ्नु बराबर प्रभुले यहाँ भन्नु। अनि त्यति बेला धनी मान्छेले भन्छ, होइन कि अब्राहम बाजे पुरा बिजी छ मेरो दाजुहरू, अहिले पुरा त्यो 30 सेकेन्ड 60 सेकेन्डको रिलहरू हेर्ने बानी भएको छ उनीहरूलाई, त्यो कसले खोलेर पढिबस्ने, कसले त्यो अक्षर छट्टाइ ओखर छुट्याइबस्ने चन्द्रबिन्दु, बिजी छ मेरो दाजुहरू, बिजनेसम्यान हो कुनै के हो, हामीलाई त भाइरल भिडियो हेर्दै आमेन लेखेर आत्मिकी फिल गर्ने बानी भएको छ। त्यस कारणले लाजरसलाई पठाइदिनुहोस् न, धेरै फाइदा हुन्छ। अब्राहमले भन्छ, यानि कि अब्राहमद्वारा प्रभु येशूले जसले लेखेको कुरा विश्वास गर्दैन उसले देखेरै भनेदेखिलाई पनि फाइदा चाहिँ केही हुँदैन। थोमसले प्रभु येशू बौरी उठ्दा किन शङ्का गरेको? लेखेको पढेको भए पो उसले अन्त ती प्रभुले चेलाहरूलाई बारम्बार म यरूशलेममा जान्छु, म पकडा पर्नेछु, धर्मगुरु र रोमी सम्राटहरूको हातबाट म मारिनेछु, तर तेस्रो दिनमा म बौरी उठ्छु। बिर्सी त गयो, बोलेको वचन बिर्सेको। पुरानो करारमा प्रभु येशूको बौरी उठाएको धेरै प्रोफेसीहरू छ, त्यो लेखेको कुरा पत्याएको भए पो देखेको पत्याउँछ। सी हेर्नुहोस् त, आजको दिनमा परमेश्वरले आफैलाई वचनमा डिपोजिट गर्नुभएको छ, धितो राख्नु भएको छ, बन्धक राख्नु भएको छ। जसले वचन खोल्दैन ऊ खतरामा छ, उसले प्रभुको महिमा कता कता कसको अनुहारमा देख्दैछ त्यो चाहिँ ठिक छैन। त्यसकारण जवानहरूलाई म यो पुस्तालाई त्यही भन्दैछु बारम्बार, return to the written word.
Return to the written word, लेखिएको वचनमा फर्किनुहोस्। प्रभु येशूले आफ्नो जीवनकालमा सबै कुरा लेखिएको हिसाबले नै गर्नुभयो। सुसमाचारको पुस्तकहरूमा चारवटा पुस्तकमा उहाँले करिब 6 पल्टभन्दा बेसी, 10 पल्टसम्म उहाँले उहाँलाई प्रश्न गर्न आउनेहरूलाई सोधेको छ, त्यति पनि पढेनौ? उहाँको रिप्लाई कस्तो छ? Haven't you read? त्यही छ त, पढेनौ त्यति? यानि कि प्रभुले के चाहनुहुन्छ? हामीले पढेर बुझेर पालन गरेको चाहनुहुन्छ। त्यो प्रभुको इच्छा हो। यसलाई पन्छाएर हामी प्रभुलाई अरू तरिकाले प्रसन्न पार्न धेरै नखोजौँ। त्यति मात्र होइन। त्यो तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट किन संसारमा आउनुभयो, किन जन्मिनुभयो, किन क्रुसमा मर्नुभयो, किन तेस्रो दिनमा बौरी उठ्नुभयो, किन स्वर्ग जानुभयो, किन भन्नुहोस् त? किनभने लेखिएको छ। According to the scriptures he died भनेको। नलेखिएको भए प्रभु मर्नुहुन्थेन नि। प्रभु येशूले कुनै पनि कुरा एक्सिडेन्टली केही पनि गर्नुभएको छैन, सबै लेखिएको हिसाबले गर्नु। अब उहाँ फेरि आउनुहुँदैछ, किन भन्नुहोस् त? किनभने लेखिएको छ। हालेलुया। कुनै कसले दर्शन देखेको कारणले होइन, लेखिएको छ, त्यस कारणले उहाँ आउनुहुन्छ। त्यसकारण प्रभुको महिमा हामीले वचनमा हेर्नुपर्ने हुन्छ आजको दिनमा है। अब यो भनिसकेपछि अलिकति महिमाको what is glory, glory, glory भनिरहेको छ हामीले महिमा, what is महिमा? त्यसलाई हेर्दाखेरि नि पुरानो करारमा महिमाको लागि एउटा शब्द चलाएको छ, काबोध। सबैले काबोध भन्नुहोस् त। काबोध, महिमा, परमेश्वरको महिमा भन्ने बित्तिकै काबोध भन्ने हिब्रू शब्द चलाएको छ, जसको अर्थ हो वजन, सुप्रिम इम्पोर्टेन्स, चरम महत्व, वजन, गरुङ्गोपन, हेभिनेस, इम्पोर्टेन्स। यानि कि काबोध भनेको चाहिँ परमेश्वर एकदमै महत्त्वपूर्ण, वजनदार तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँले जब पनि भन्नुहुन्छ फल्ना त धेरै वजनदार मान्छे हो नि हौ भनेको के हो भन्नुहोस् त? ऊ इम्पोर्टेन्ट मान्छे हो भनेको। आज उहाँले वजनदार कुरा गरेर गयो भनेको के हो? इम्पोर्टेन्ट कुरा गरेर जानुभयो भनेको। सो काबोध, परमेश्वरको महिमा हेर्नु भनेको चाहिँ परमेश्वरको वजनलाई बुझ्नु, अनि त्यो वजन, परमेश्वरको महत्त्व तपाईँको जीवनमा तपाईँले बुझ्नु हो कि उहाँ चाहिँ तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। हालेलुया। के परमेश्वर तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ? गुड। हालेलुया। तर धेरैको जीवनमा परमेश्वर सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्न, अलिकति महत्त्वपूर्ण मात्रै हुनुहुन्छ, अफ सम इम्पोर्टेन्स। काबोध उनीहरूले बुझेको छैन। परमेश्वर उनीहरूको लागि केही रूपमा महत्त्वपूर्ण मात्रै हुनुहुन्छ। कस्तो भनेदेखिलाई नि उनीहरू परमेश्वरलाई विश्वास गर्छ अनि आफ्नो जीवनमा सङ्कष्ट आएको बेला पुरा प्रार्थना गर्छ, बिरामी हुँदा पुरा प्रार्थना गर्छ, सङ्घर्ष आउँदा पुरा प्रार्थना गर्छ, प्रार्थना गरी माग्छ, कन्टिन्यू चर्च जान्छ। तर जब जाति हुन्छ, जब आशिष पाउँछ, जब समस्या समाधान हुन्छ, त्यहाँदेखि चर्च जानु छोड्छ, त्यहाँदेखि प्रार्थना गर्न अल्छी लाग्छ। जब जीवनमा सबै मिलिरहेको छ, नो डिभोसन। त्यो चाहिँ के हो भन्नुहोस् त? उनीहरूले परमेश्वरको काबोधलाई देखेको छैन। उनीहरूले परमेश्वरको महिमा देखेको छन्, तर परमेश्वरलाई प्रयोग गर्न चाहन्छ, किनकि उनीहरूले महिमा आफ्नै देखेको छ। टिम केलर भन्ने मान्छेले मिठो भन्नुहुन्छ, धेरैजनाको लागि परमेश्वर चाहिँ add on vitamin supplement spare wheel अरे क्या। हुन त म हेल्दी नै छु कि, तर पनि भिटामिन सप्लिमेन्ट चाहिँ लिइराख्नु पर्यो। जे ठिकै छ, म ज्ञानी नै छु, यतिको राम्रै छु, हेरौँ अब यीशुलाई पनि एड गरी हेरौँ न, कतै अझै राम्रो हुन्छ कि। सो प्रभु येशू चाहिँ के भएको छ उसको जीवनमा? एडिसनल फाइदा दिने कुरा पो भएको छ, मेन कुरा भएकै छैन। धेरैजनाको लागि परमेश्वर चाहिँ गाडी बाटो जाँदा टायर पङ्चर भइहाल्यो भने एउटा स्पेयर टायर बोकेछ त्यो हाल्यो, चाहिहाल्यो भने चाहिँ युज गरौँ ल हौ येशूलाई, नत्र त म आफैमा सर्वसम्पन्नै छु। काबोध, जब तपाईँले परमेश्वरको काबोध देख्नुहुन्छ नि, परमेश्वर तपाईँको जीवनमा सुप्रिम इम्पोर्टेन्स, यानि कि तपाईँको जीवनको सबै इच्छा, तपाईँको काम, तपाईँको सम्बन्धहरू, तपाईँको रहरहरू परमेश्वरलाई प्रसन्न पार्ने दाउले तपाईँले गर्नुहुन्छ। परमेश्वरको महिमाले तपाईँको सबै निर्णयहरूलाई कन्ट्रोल गर्न थाल्छ। के परमेश्वर तपाईँको जीवनमा स्पेयर टायर होइन तर स्टेयरिङ will हुनुभएको छ कि छैन? यदि गाडी स्टेयरिङ will परमेश्वर तपाईँको लाइफमा हुनुभएको छ भने प्रेज the lord, तपाईँले परमेश्वरको काबोध, उहाँको महिमालाई देख्नु भएको छ, उहाँको वजनलाई बुझ्नु। जब पनि एउटा गरुङ ढुङ्गालाई नि तपाईँले कुवामा तपाईँले आँगनमा पानी जमिरहेको बेला एउटा गरुङ ढुङ्गालाई हालिदिनुहोस् कि त्यो ढुङ्गाको वरिपरि पानी घुम्नु थाल्छ। किनकि वजन, जब परमेश्वरको वजन तपाईँको जीवनमा आउँछ नि, तपाईँको सबै रहर, निर्णय, कल्पनाहरू परमेश्वरको वरिपरि घुम्न थाल्छ। त्यो चाहिँ काबोध हो। त्यो चाहिँ यशैयाले बुझ्दैछ यहाँ अहिले, जो हामीले पनि बुझ्नुपर्नेछ। के परमेश्वरसँगको तपाईँको सम्बन्ध नन नेगोसिएबल, बार्गेन गर्न नमिल्ने, तोलमोल गर्नै नसक्ने छ? अरू सबै कुरा तपाईँको जीवनमा तपाईँले बार्गेन गर्नु सक्छ, नेगोसिएट गर्नु सक्छ, तर परमेश्वरसँगको सम्बन्ध चाहिँ कहिले पनि त्यस्तो हुँदैन भनेदेखिलाई प्रेज the lord, तपाईँले परमेश्वरको काबोधलाई देख्नुभएको छ। अब तपाईँ विजय क्रुसको जीवन जिउन सक्नुहुन्छ। पुरानो करार, नयाँ करारमा महिमालाई ग्रिक शब्द चलाएको छ डक्सा। सबैले डक्सा भन्नुहोस् त, डक्सा। साह्रै ब्युटिफुल चाहिँ हेर्नुहोस् ल, हरेस नखानुहोस् ल, आज खास मेन कुरा त आज आउँदैछ अब चाहिँ है। पुरानो करारमा महिमालाई काबोध भनेको छ, नयाँ करारमा डक्सा, ग्रिक वर्ड डक्सा। डक्सा भनेको के हो? ब्रिलियन्स, ब्युटी, ब्राइटनेस। हेर्नुहोस् है, यो राम्रोसँग सुन्नुहोस् ल। के तपाईँको जीवनमा परमेश्वर सबैभन्दा महत्त्वपूर्ण मात्रै होइन तर सबैभन्दा सुन्दर र तपाईँले रहर गर्ने लायकको हुनुहुन्छ? भएको छ भने तपाईँले डक्सा देख्नु भएको छ, परमेश्वरको महिमालाई देख्नु भएको छ। परमेश्वरको महिमा चाहिँ काबोधले मात्रै होइन, काबोध चाहिँ वजन सबैभन्दा महत्त्वपूर्ण, अर्को चाहिँ के छ? डक्सा। डक्सा चाहिँ सबैभन्दा सुन्दर। परमेश्वर तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण मात्रै होइन, सबैभन्दा सुन्दर हुनुभएको छ कि छैन? यदि छ भनेदेखिलाई तपाईँले डक्सा देख्नु भएको छ। प्रेज the Lord. चाहिँ परमेश्वरले उहाँले तपाईँको आज्ञा पालन गरेको मात्रै होइन, उहाँलाई महत्त्वपूर्ण ठानेर उहाँको आज्ञा पालन गरेको मात्रै होइन, तर उहाँको आज्ञा पालन गर्न चाहेको परमेश्वरले चाहनुहुन्छ। किन भन्नुहोस् त? किनकि उहाँको सुन्दरताले त मोहित भइसकेको छ, मोहनी लागेको छ तपाईँलाई। तपाईँ परमेश्वरले ला रिसाउँछ होला, परमेश्वर मलाई मार्छ होला, नरकमा फाल्छ होला भनेर होइन, तर परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ। किन? किनकि तपाईँ परमेश्वरको आज्ञा पालन गर्न चाहनुहुन्छ। त्यो लेभल आइसकेको छ नि त, त्यो लेभल आइसकेको छ तपाईँले परमेश्वरको डक्सालाई देख्नुहोस्। God is not just important but is desirable and beautiful. Jonathan एडवर्ड्सले भन्छ यो। के तपाईँ परमेश्वरको आज्ञा पालन खुट्टा घिसार्दै मार्छ होला, कसैले कराउँछ भनेर गर्नुहुन्छ कि तपाईँलाई रहर लाग्छ? रहर लाग्छ भने परमेश्वर तपाईँको डिजायर हुनुभएको छ। त्यो लेभल, त्यो चाहनुहुन्छ परमेश्वरले। तर यदि तपाईँ परमेश्वरको आज्ञा पालन गर्न चाहनुहुन्छ, के को लागि भन्दा आशिष पाउनको लागि, चङ्गाई पाउनको लागि, छुटकारा पाउनको लागि, आफ्नो फाइदाको लागि, है, समस्या हलको लागि, वर्षौँको मनोकामना पुरा होस् भनेर, तत्कालीन सङ्कट हरण होस् भनेर यीशु देउता खोज्नु हुँदैछ भने तपाईँले परमेश्वरको डक्सालाई देख्नु भएको छ। तर आज 70-80% क्रिस्चियन्सहरू त्यहाँ भुलिएको छ। येशूलाई भन्दा पनि के चाहिँ पाउँछु मैले? र यस्तो यीशु देउता बेच्ने ठाउँहरूमा भिड जम्मा हुन्छ। किन भन्नुहोस् त? यशैयाले जब परमेश्वरको डक्सा देख्यो नि, ऊ म जान्छु भने कि परमेश्वरले अहिले के भन्नुभएको छ उसलाई? तँ मेरो लागि माउथ पिस, मेरो अगमवक्ता हो, तँ मेरो लागि बोल्छस्, तँलाई याद गर, तँलाई कसले पनि सुन्दैन। तँ फ्लप स्पिकर हुन्छस् इजरायलमा। तँ मेरो लागि बोल कि तर दुईजनाले मात्रै लाइक गर्छ फेसबुकमा, त्यो भने। अनि त्यो एयरपोर्टमा झर्दा फुल लिएर कोही आउँदैन तँलाई welcome गर्न। तँ मेरो लागि बोल कि तर मान्छे हाँस्छ तेरो बोली सुनेर, अनि लास्टमा तँलाई आराले काटिदिन्छ। यशैयालाई आराले काटेको। तर यशैयाले के भन्छ? होइन ठिकै छ प्रभु, म फेल भए पनि फ्लप भए पनि मलाई मतलबै भएन, म जान्छु तपाईँको काममा, किनकि तपाईँ पवित्र हुनुहुन्छ। हालेलुया। हो, यो लेभल, त्यो चाहिँ डक्सा देखेको परमेश्वर। मलाई फाइदा भएन भने के भएर, परमेश्वर यति सुन्दर हुनुहुन्छ, म उहाँलाई खुसी पार्नलाई यो काम गर्छु।
धेरै मान्छेहरूले बिच बाटोमै सेवकाई छोड्दैछ। किन भन्नुहोस् त? उनीहरूको टाइमिङमा, उनीहरूको क्यालेन्डर अनुसार उनीहरूले रिजल्ट खोजिरहेको छ। उनीहरूको आनन्द ख्रिस्टसँग जोडिएको कारणले आएको छैन, तर मेरो सेवकाई हेरेर कतिले लाइक गर्छ, कतिले होइन वाह वाह भन्छ, त्यो सुनेर खुसी हुन चाहन्छन्। जब त्यो सुन्दैन उसले हरेस खान थाल्छ, उसले ख्रिस्टको डक्सा देखेकै छैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मण्डलीले इजरायलीहरूको गल्ती दोहोऱ्याउनु हुँदैन। इजरायलीले 40 वर्ष के गरे मरुभूमिमा भन्नुहोस् त? 40 वर्ष, हिब्रूको पुस्तकले भन्छ इजरायलीले 40 वर्ष परमेश्वरलाई रिस उठाए, जबकि परमेश्वरले इजरायलीहरूको बिचमा सबै आश्चर्य कर्म गर्नुभयो। लाल समुद्र दुई भाग, स्वर्गबाट रोटी झर्नु भनेको सानो कुरा हो। राति आगोको खाँबो, दिउँसो बादलको खाँबो, राति आगोको ज्वाला, चट्टान फुटाएर पानी, होइन, अनेक रोग बिमार निको पार्नुभयो। 40 वर्ष जुत्ता पुरानो भएन, लुगा फाटेन। परमेश्वरको चमत्कार आशिष सब पायो, तर कोही पनि विश्राममा पुगेन। किन? किन? किनकि उनीहरूले कहिले पनि परमेश्वरलाई खोजेन नि। उनीहरूले जहिले पनि परमेश्वरबाट मैले के पाउँछु त्यो मात्रै खोजेँ। त्यो मूर्ति पूजा हो, त्यो चाहिँ घुमाएर आफूलाई वर्सिप गरेको। त्यो गल्तीमा मैले यो भन्दै गर्दाखेरि मैले यो भन्नु खोजेको होइन परमेश्वरले आशिष दिँदैन, चङ्गाइ दिँदैन, छुटकारा दिँदैन भनेको होइन। त्यो त बुवाको चरित्र हो। तपाईँलाई उहाँले आशिष दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, तपाईँलाई उहाँले सबै प्रकारको खाँचोहरू पुरा गरिदिनुहुन्छ। हालेलुया। उहाँ त बुवा हुनुहुन्छ नि। तिमीलाई के के कुराको खाँचो छ पहिल्यैबाट उहाँलाई थाहा छ। प्रभु येशूले भन्नुभयो, पितालाई थाहा छ। म्याथ्यू च्याप्टर 6। मैले तपाईँलाई नेगेटिभ न्युज दिनु खोजेको होइन है, येशूको सेवा गर्दा चाहिँ गरिब हुनुपर्छ, बिरामी हुनुपर्छ भन्नु खोजेको, त्यतापट्टि नजानुहोस्। तर मोटिभ, तपाईँको हृदयको मोटिभ जरामा चाहिँ के हो? जरामा चाहिँ तपाईँले येशूलाई चाहेको हो कि तपाईँले खास चाहेको कुरा पाउनलाई येशूलाई चलाउनु खोजेको हो? त्यो मोटिभ चाहिँ। Is God beautiful for you or is he useful for you? Just if he is useful, you haven't seen his doxa. धेरैजनाको लागि चाहिँ धेरैजनाले प्रभुलाई प्रयोग गर्न चाहन्छ, तर जसले परमेश्वरको सुन्दरतालाई देखेको छ उसले परमेश्वरलाई प्रयोग गर्न चाहँदैन, उसले आफैलाई प्रयोग गरेर परमेश्वरलाई प्रसन्न पार्न चाहन्छ। हालेलुया। यो चाहिँ तपाईँको आउँदो भविष्यको लामो अन्तसम्म स्थिर हुनुको लागि पेट्रोल हालिदिँदैछु मैले। त्यो चाहिँ के हो? तपाईँले ख्रिस्टको महिमा वचनमा देख्नुपर्छ प्रियहरू। सिपिएनएफ 7 वर्ष त के, 700 वर्ष प्रभु आउनु भएन भने पनि फलदायक रूपमा अगाडि बढिरहनुपर्छ। हालेलुया। 7 वर्ष त सुरु मात्रै हो, तर त्यसको लागि सिपिएनएफले ख्रिस्टको महिमा देख्नुपर्छ, ख्रिस्टको काबोध, ख्रिस्टको डक्सा। ख्रिस्ट सबैभन्दा महत्त्वपूर्ण मात्रै होइन, सबैभन्दा रहर लाग्दो पनि पाउनुपर्छ।